क्रिसमसको भोलिपल्टको दिन कजाकस्तानमा एउटा ठूलो विमान दुर्घटना भयो, जसमा 38 जनाको ज्यान गयो। केही दिनपछि दक्षिण कोरियाको मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा जेजु एयरलाइन्सको उडान 7C2216 दुर्घटनामा पर्यो, जसले 179 यात्रु र क्रू मेम्बरको जीवन समाप्त गर्यो। त्यसै समय ह्यालिफ्याक्स विमानस्थलमा एयर क्यानाडाको एउटा विमान अवतरण गर्ने क्रममा आगलागी भयो, तर भाग्यवश कुनै मानवीय क्षति भएन। यसैबीच अमेरिकाको व्यस्त लस एन्जलस अन्तर्राष्ट्रिय विमानस्थलमा भने अर्को डरलाग्दो घटना हुनबाट जोगियो। समय दिउँसोको 4:30 बजेको थियो। लस एन्जलस विमानस्थलमा डेल्टा एयरलाइन्सको उडान DL 471 एटलान्टाका लागि उड्न तयार थियो। एयर ट्राफिक कन्ट्रोल ATCबाट अनुमति पाएसँगै विमानले टेकअप प्रक्रिया सुरु गरिसकेको थियो। विमान तीव्र गतिमा धावन मार्गमा दौडिरहेका बेला पाइलटले अर्को विमान लाइम एयरको चार्टर उडान 563 आफ्नो अघि आइरहेको देखे। लाइम एयरको विमान गोन्जागा विश्वविद्यालयले बुक गरेको थियो र त्यसमा सम्पूर्ण बास्केटबल टोली सवार थियो। लाइम एयर पनि त्यही धावन मार्गमा उड्न तयार हुँदै थियो। डेल्टा एयरलाइन्स र लाइम एयरको विमान बीचको दूरी लगातार घट्दै गइरहेको थियो। एयर ट्राफिक कन्ट्रोलले डेल्टा एयरलाइन्सलाई उडान अनुमति दिँदा लाइम एयर्सको विमानले समयमै आफ्नो गति रोकेको थिएन। यसले एउटा खतरनाक स्थिति सिर्जना गर्यो। एटिसीका नियन्त्रकहरूले स्थिति निहाल्दै चर्को स्वरमा निर्देशन दिए, रोक, रोक, रोक। लाइम एयरका पाइलटले तुरुन्तै ब्रेक लगाए। केही सेकेन्डमै डेल्टा एयरलाइन्सको विमानले धावन मार्ग पार गर्दै हावामा उड्न सफल भयो। यो घटना गोन्जागा विश्वविद्यालयको बास्केटबल टोली र लाइम एयरको चालक दलका लागि कहिल्यै नबिर्सिने क्षण बन्यो। केही सेकेन्डको ढिलाइले उनीहरूको ज्यान जान सक्थ्यो, तर पाइलटको चाँडो निर्णय र एयर ट्राफिक कन्ट्रोलको सजगताले उनीहरूलाई सुरक्षित बचाए। त्यो क्षण जब दुई विमान आमने सामने आइपुगेका थिए, उनीहरूले मृत्युको नजिकको महसुस गरे। यस्तै जीवन मरणको स्थिति उनीहरूको मानस पटलमा सधैँ रहिरहनेछ। बास्केटबल टोलीका लागि यो घटना विशेष रूपमा भावनात्मक थियो। उनीहरू आफ्नो खेल, जीवन, टोली सदस्यता र भविष्य दुवै गुमाउने स्थिति आएको थियो। यस्तो घटना जीवनको निष्ठुरी पाटोलाई देखाउने मात्र होइन, बच्न सकेको खुसी र आभारिताको पाठ पनि सिकाउँछ। घटनापछि सबै राहतको सास फेरे, तर त्यो तनावपूर्ण क्षणको सम्झना सधैँ उनीहरूसँग रहिरहनेछ।